तपाईहरु सबैजनालाई परमेश्वर येशू ख्रीष्टको नाममा न्यानो अभिवादन साथै जय मसीह। म पास्टर अनिल सुनामको तर्फबाट फेरि पनि हामी यो वचनको सेवामा तपाईलाई हामी स्वागत गर्न चाहन्छौँ। अनि म के विश्वास गर्दछु भने नि प्रियहरू, जब हामी परमेश्वरको वचनलाई सुन्छौँ र हाम्रो जीवनमा लागू गर्छौँ प्रियहरू, अनि त्यो व्यक्तिले आफ्नो घर चाहिँ चट्टानमा बनाउँछ भन्ने कुरा परमेश्वरको वचनले हामीलाई सिकाउँछ प्रियहरू। अनि आज पनि म तपाईहरूको बीचमा परमेश्वरको वचनबाट चर्चा गर्न चाहन्छु। अनि आज मैले तपाईहरूको बीचमा बोल्न गइराखेको वचन चाहिँ ईश्वरीय परिवार कसरी निर्माण गर्ने प्रियहरू। जब हामीले बाइबललाई हेऱ्यौँ भने नि प्रियहरू, बाइबलले धेरै गहिरो र धेरै मूल्यवान शिक्षाहरू परिवारको बारेमा दिएको छ। अनि परिवार चाहिँ परमेश्वर स्वयंले नै सुरुवात गर्नुभएको कुरा तपाईँ र मैले बाइबलमा पाउँछौँ प्रियहरू। त्यति मात्र होइन प्रियहरू, परिवार चाहिँ परमेश्वरले मन पराउनुहुन्छ प्रियहरू। परिवारलाई चाहिँ परमेश्वरले आदर पनि गर्नुहुन्छ भन्ने कुरा चाहिँ तपाईँ र मैले बाइबलमा पाउँछौँ प्रियहरू। परिवार भनेको चाहिँ यस्तो समुदाय हो प्रियहरू, जसले दुःखमा सँगै रुन्छ, जसले सुखमा सँगै हाँस्छ, जसले पीडा पर्दै गर्दा पनि नै सहायता गर्छ प्रियहरू। यति मात्र होइन, परिवार भनेको चाहिँ सुरक्षित स्थान हो जहाँनिर चाहिँ प्रियहरू विश्वासको अभ्यास गरिन्छ, मायाको अभ्यास गरिन्छ, एकले अर्कालाई स्वीकार्ने कुराको अभ्यास गरिन्छ प्रियहरू। जब तपाईँ र मैले बाइबलमा हेऱ्यौँ भने नि प्रियहरू, परमेश्वरले यावत कुरा सृष्टि गर्नुभएपछि उहाँले परिवारलाई सृष्टि गर्नुभयो। यसको मतलब चाहिँ के हो भन्दा चाहिँ परिवार चाहिँ परमेश्वरको योजना हो प्रियहरू, परिवार चाहिँ परमेश्वरको उद्देश्य हो। अनि परिवार चाहिँ परमेश्वरबाट नै सुरुवात भएको हो भन्ने कुरा चाहिँ तपाईँ र मैले उत्पत्ति 2:24 पाउँछौँ प्रियहरू। यति मात्र होइन प्रियहरू, परमेश्वरले संसारको सुरुवातमा नै परिवारलाई सुरुवात गर्नुभएको कुरा हामी बाइबलमा पाउँछौँ प्रियहरू। अनि अहिलेको समयमा हेऱ्यौँ भने नि प्रियहरू, परिवार चाहिँ लथालिङ्गो भएको छ, परिवारहरू चाहिँ बेमेलमा छ। अनि परिवारमा चाहिँ दुष्टले एकदमै काम गरेको कुराहरू हामी पाउँछौँ प्रियहरू। अहिले संसारमा हेऱ्यौँ भने जसरी परमेश्वरले परिवार बनाउनु भयो, त्यो परिवारलाई उत्पत्ति 3 अध्यायमा आएर दुष्टले भत्ताभुङ्गा पारेको छ। त्यही कुरा चाहिँ अहिले 21 सेन्चुरीमा आएर हामीले देखिराखेको छौँ अनि हामीले महसुस गरिराखेको छौँ प्रियहरू। कतिचोटि नि प्रियहरू, अहिलेको समयमा चाहिँ श्रीमान चाहिँ श्रीमतीसँग खुसी छैन प्रियहरू, श्रीमती पनि श्रीमानसँग खुसी छैन प्रियहरू। यति मात्र होइन, छोराछोरी आफ्नो बुवा आमासँग खुसी छैनन् भने बुवा आमा पनि आफ्नो छोराछोरीसँग खुसी छैन प्रियहरू। अनि परिवारको सदस्यमा नै प्रियहरू एकदमै दुश्मनी बढिराखेको छ। अनि यो कुरा बढ्दै गर्दा चाहिँ नि प्रियहरू, धेरैचोटि परिवारमा मानसिक समस्याको कुराहरू, बेखुसीका कुराहरू र प्रियहरू हत्याको कुराहरू पनि हामीले सुनिराखेको छौँ। तर म तपाईँहरूलाई यो कुरा बताउन चाहन्छु, अहिले को समयमा नि तपाईँ र मैले तपाईँ र मेरो कामलाई प्राथमिकता सम्झिराखेको छौँ, तपाईँ र मैले तपाईँको सेवकाईलाई पहिलो प्राथमिकता दिइराखेको छौँ, तपाईँ र मैले तपाईँ र मेरो व्यापार बिजनेसलाई पहिलो प्राथमिकता दिइराखेको छौँ। तर तपाईँ र मैले के कुरा चाहिँ बिर्सिराखेको छौँ भन्दा नि प्रियहरू, हाम्रो परिवार यति महत्त्वपूर्ण छ भन्ने कुरालाई चाहिँ तपाईँ र मैले बिर्सिराखेको छौँ। त्यही भएर प्रियहरू, परिवारमा मेलमिलाप नभएको कारण धेरै ठाउँमा वृद्ध आश्रमहरू छ्याप छ्याप्ती खुलिराखेको छ। परिवारमा राम्रो सम्बन्ध नभएको कारण बालबालिकालाई राख्ने गृहलयहरू पनि धेरै खुलिराखेको छन् प्रियहरू। हिजोसम्म तपाईँ बिना बाँच्दिन भन्ने मान्छेहरू चाहिँ नि अहिले चाहिँ तपाईँलाई नमारिकन छोड्दिन भन्ने कुरा हामीले यो संसारमा देखिराखेको छौँ। यति मात्र होइन प्रियहरू, परिवारलाई त्यो दुष्टले चाहिँ भत्ताभुङ्ग बनाइराखेको छ, प्रत्येक परिवार चाहिँ बिग्रिराखेको छ प्रियहरू। तर तपाईँ र मैले यो यस्तो भयङ्कर र डरलाग्दो अवस्थामा कसरी ईश्वरीय परिवार निर्माण गर्ने भन्ने कुरा तपाईँ र मैले सोच्नुपर्छ र तपाईँ र मैले बुझ्नुपर्छ र परमेश्वरको वचनले हामीलाई के सिकाउँछ प्रियहरू, त्यो कुरा तपाईँ र मैले थाहा गर्नुपर्छ प्रियहरू। म यो मात्र भन्दिनँ प्रियहरू, जब नेपालको सन्दर्भमा नि तपाईँ र मैले हेऱ्यौँ भने 2024 सालमा मात्रै नि प्रियहरू 37,000 जोडीहरूले चाहिँ सम्बन्ध विच्छेद गरेको घटनाहरू तपाईँ र मैले नेपालको डाटामा पाउँछौँ प्रियहरू 2024मा। त्यति मात्र होइन, 2025मा आएर तपाईँ र मैले हेऱ्यौँ भने नि प्रियहरू, यहाँनिर पनि डिभोर्सको चाहिँ 21,125 केसहरू चाहिँ दर्ता भएको छ। यसको मतलब चाहिँ नि प्रियहरू, यो कुराले चाहिँ नि क्रिस्चियनिटीमा पनि के गरिराखेको छ, कार्य गरिराखेको छ। कतिजना क्रिस्चियनहरूको पनि डिभोर्स भइराखेको छ प्रियहरू। तर म तपाईँलाई यो कुरा बताउन चाहन्छु, यदि क्रिस्चियन परिवारमा डिभोर्स भइराखेको छ भने नि त्यहाँनिर परमेश्वरले होइन दुष्टले चाहिँ फुट ल्याउँछ भनेर जीवित परमेश्वरको वचनले भन्दछ। अनि म तपाईँलाई यो कुरा पनि बताउन चाहन्छु प्रियहरू, क्रिस्चियन परिवारमा, ईश्वरीय परिवारमा चाहिँ डिभोर्सको डी पनि उच्चारण हुनु हुँदैन। किन भन्दा सम्बन्ध विच्छेद चाहिँ नि दुष्टबाट आउँछ। किन भन्दा परिवारको योजनाकार चाहिँ परमेश्वर हुनुहुन्छ प्रियहरू। कतिचोटि बाइबलले हामीलाई यो सिकाउँछ, विवाह चाहिँ आदरणीय हुनुपर्छ भन्ने कुरा चाहिँ नि करार बाँधेको दिनको लागि मात्र होइन, मृत्युले नउठाइन्जेलसम्म त्यो करार चाहिँ त्यो समयसम्मको लागि हो भन्ने कुरा तपाईँ र मैले बुझ्नुपर्छ प्रियहरू। विवाहलाई दुष्टले आक्रमण गरिराखेको छ प्रियहरू। कतिचोटि क्रिस्चियन परिवारमा नै लडाइँ झगडा धेरै बढिराखेको छ। तर म तपाईँलाई यो कुरा भनिदिन चाहन्छु, विवाह तपाईँले गर्नुभएको परमेश्वरलाई साँची राखेर भने परमेश्वरलाई नै साँची राखेर तपाईँले विवाह र परिवारलाई चाहिँ ईश्वरीय रूपमा कसरी लान सक्नुहुन्छ त्यो कुरा तपाईँ र मैले बुझ्नुपर्छ प्रियहरू। अलिकति म नेपालको विषयमा परिवारको प्रकारको बारेमा पनि चर्चा गर्न चाहन्छु। किन भन्दा हाम्रो नेपालमा धेरै तरिकाको परिवारहरू हामीले पाउँछौँ प्रियहरू। पहिलो चाहिँ प्रियहरू साझा परिवार अथवा जोइन्ट फ्यामिली भनेर हामीले थाहा गर्छौँ। नेपाल देशको सन्दर्भमा हेऱ्यौँ भने हामी संयुक्त परिवारमा बस्छौँ प्रियहरू, जहाँनिर एउटै घरमा बुवा आमा, छोरा बुहारी, नाता नातिना लगायत धेरै पुस्ताहरू चाहिँ सँगै बसिरहेको हामीले पाउँछौँ प्रियहरू। अनि यसको विशेषता चाहिँ के हो भन्दा सबैको कमाई साझा हुन्छ, आमा बुवाले चाहिँ यो परिवारमा नेतृत्व गर्नुहुन्छ अनि घरको काम चाहिँ बाँडेर गरिन्छ। अनि यो साझा परिवार तपाईँ र मैले हेऱ्यौँ भने यो ट्रेन्ड चाहिँ धेरैचोटि तपाईँ र मैले घर गाउँमा पाउने गर्दछौँ। यति मात्र होइन प्रियहरू, एकल परिवारको पनि हामी यहाँनिर के पाउँछौँ, प्रकार पाउँछौँ, जहाँनिर चाहिँ बुवा आमा र छोराछोरीले बस्ने गर्दछन्। अनि यो परिवारमा चाहिँ स्वतन्त्र निर्णयको अधिकार हुन्छ। त्यति मात्र होइन, यो परिवारको जीवनशैली चाहिँ एकदमै आनन्दको हुन्छ प्रियहरू। यस्तो परिवारमा पनि तपाईँ र म बसिराखेको छौँ। त्यति मात्र होइन प्रियहरू, अर्को चाहिँ विस्तार परिवार भनेर पनि भनिन्छ। यो परिवारमा चाहिँ के हुन्छ भन्दा चाहिँ काका काकी, मामा माइजू, दिदी भाइ र अन्य नातेदार सँगै बस्ने परिवारमा पनि कतिजना हामी छौँ होला। यो साझा एकल परिवारको मिश्रण जस्तो पनि हो। त्यति मात्र होइन, कहिलेकाहीँ अस्थायी रूपमा हामी बसोबास गर्छौँ यो परिवारमा। अब म तपाईँलाई अन्तिम परिवारको प्रकारमा लान चाहन्छु, एकल अभिभावक परिवार, इङ्ग्लिसमा यसलाई सिङ्गल प्यारेन्ट्स फ्यामिली भनेर भन्दछ। अनि यो चाहिँ कस्तो खालको परिवार भन्दै गर्दा नि आमा वा बुवा मध्ये कुनै एक अभिभावकले मात्रै परिवारलाई हुर्काउँदै आउनुभएको, परिवारलाई नेतृत्व गर्दै आउनुभएको। अनि यो परिवारमा पति वा पत्नीको मृत्यु भएको पनि हुन्छ भने कतिजना वैदेशिक रोजगारको लागि विदेश गइराखेको हुन्छन् अनि कतिजनाको सम्बन्ध विच्छेद भएर पनि एकल परिवार पनि हाम्रो नेपालमा रहेको छ। तर यो परिवारको प्रकार हेर्दै गर्दा नि अहिले हेऱ्यौँ भने यो प्रत्येक परिवारमा चाहिँ हामीले समस्या देख्छौँ। प्रत्येक परिवार चाहिँ समस्याबाट गइराखेको छ। तर परमेश्वरको इच्छा चाहिँ नि प्रियहरू, परिवारलाई एकतामा राख्नु हो, मेलमिलापमा राख्नु हो, मायामा राख्नु हो र स्नेहमा राख्नु हो प्रियहरू। अनि प्रियहरू, यो संसारमा हेऱ्यौँ भने नि प्रियहरू, तपाईँ र मैले सिद्ध परिवार पाउन सक्दैनौँ, तर यो कुरा चाहिँ हामीले पाउन सक्छौँ प्रियहरू। सिद्धतातिर चाहिँ हामी दौडिन सक्छौँ। अनि यो कुरा तपाईँ र मैले बुझ्नुपर्छ, जहाँ परमेश्वरको भय हुन्छ त्यहाँ चाहिँ शान्ति हुन्छ प्रियहरू। जहाँ प्रेम छ त्यहाँ एकता हुन्छ, जहाँ प्रार्थना छ त्यहाँ चाहिँ शक्तिको कुरा पनि हामीले पाउन सक्छौँ। अब म तपाईँलाई बताउन चाहन्छु ईश्वरीय परिवार हामीले कसरी निर्माण गर्ने प्रियहरू। पहिलो कुरा चाहिँ के हो भन्दा चाहिँ ईश्वरीय परिवारको जग चाहिँ येशू ख्रीष्ट हुन आवश्यक छ। यदि तपाईँ र मेरो परिवारको जग चाहिँ येशू ख्रीष्ट हुनुभयो भने चाहिँ नि प्रियहरू, हाम्रो परिवार ईश्वरीय परिवार हो भनेर हामीले भन्न सक्छौँ। तपाईँ र मैले मत्ती 7 अध्यायको 24 देखि 27 सम्म हेऱ्यौँ भने त्यहाँनिर एउटा बुद्धिमान मानिसले चाहिँ चट्टानमाथि घर बनाउँछ भन्ने कुराहरू, अनि त्यो चट्टान चाहिँ को हुनुहुन्छ भन्दै गर्दा येशू ख्रीष्ट हुनुहुन्छ भन्ने कुरा चाहिँ तपाईँ र मैले बुझ्नुपर्छ। यदि एउटा व्यक्तिले चट्टानमाथि येशू ख्रीष्टलाई आफ्नो जग बनाएर उसले परिवारलाई निर्माण गर्छ र परिवारको साथमा मिलेर ऊ अगाडि बढ्छ भने चाहिँ नि प्रियहरू, उसले चाहिँ ईश्वरीय परिवार निर्माण गर्न सक्छ प्रियहरू। ख्रीष्ट बिना चाहिँ नि हामी राम्रो र आत्मिक परिवार बन्न सक्दैनौँ प्रियहरू। यो कुरा तपाईँ र मैले बुझ्नुपर्छ। अनि यो तपाईँ र मैले पुरानो नियममा हेऱ्यौँ भने नि यहोशू 24:15 यहोशूले यो भन्छ, म र मेरो घरानाले चाहिँ परमेश्वरको सेवा गर्नेछ भन्ने कुरा चाहिँ यहोशूले पनि बुझेको छ प्रियहरू। परमेश्वरको उपस्थितिलाई पहिलो प्राथमिकता चाहिँ हामीले बनाउनु पर्छ हाम्रो परिवारमा। कतिचोटि प्रियहरू, हाम्रो परिवारको मेन केन्द्रबिन्दु येशू ख्रीष्ट नहुँदै गर्दा चाहिँ नि हाम्रो परिवारमा दुष्टले धेरैचोटि एट्याक गरेको छ। दुष्टले धेरैचोटि हाम्रो परिवारमा असन्तुष्टि ल्याइदिएको छ, चित्त नबुझाइ ल्याइदिएको छ र हाम्रो परिवारलाई तहस नहस पार्न खोजिराखेको छ प्रियहरू। अनि हामीले यो पनि बुझ्नुपर्छ, ईश्वरीय परिवारको जग यदि येशू ख्रीष्ट हुनुहुन्छ भने नि प्रियहरू, हामीले निर्णय गर्दै गर्दा, योजना बनाउँदै गर्दा, समस्याको समाधान गर्दै गर्दा पनि नि हामीले परमेश्वरको इच्छालाई खोज्नुपर्छ प्रियहरू। अनि परमेश्वरले त्यस्तो परिवारलाई चाहिँ ईश्वरीय परिवार भनेर उहाँले मन पराउनुहुन्छ प्रियहरू। कतिचोटि नि हामी परिवारलाई त्यति इम्पोर्टेन्ट दिइराखेको हुँदैनौँ, तर जसले येशू ख्रीष्टलाई आफ्नो परिवारको केन्द्र बनाउँछ, उसको जीवनबाट र उसको परिवारबाट परमेश्वरले महिमा लिनुहुन्छ। अनि पहिलो प्राथमिकता र पहिलो स्थान चाहिँ परिवारको येशू ख्रीष्ट हुनुपर्ने रहेछ भन्ने कुरा चाहिँ तपाईँ र मैले बुझ्यौँ प्रियहरू। जब हामी ईश्वरीय परिवारको कुरा गर्छौँ भने नि प्रियहरू, ईश्वरीय परिवारको विशेषता चाहिँ के हो त, ईश्वरीय परिवारको प्रमुख कुरा चाहिँ के हो त भन्दै गर्दा पहिलो कुरा चाहिँ नि प्रियहरू, परमेश्वरलाई आफ्नो सारा हृदयले, आफ्नो सारा प्राणले र आफ्नो सारा शक्तिले प्रेम गर्न सिकाउनु हो प्रियहरू। यदि हामी ईश्वरीय परिवार निर्माण गर्न चाहन्छौँ भने हाम्रो प्रत्येक परिवारको सदस्यले चाहिँ परमेश्वरलाई प्रेम गर्न आवश्यक छ प्रियहरू। तपाईँ र मैले व्यवस्थामा हेऱ्यौँ भने यी कुराहरू चाहिँ मोशाले चाहिँ इजरायलीहरूलाई सिकाउँदैछन्। अनि अहिलेको लागि चाहिँ तपाईँ र मेरो निम्ति पनि हो प्रियहरू। यहाँनिर व्यवस्था 6 अध्यायको 6 देखि 7 हेऱ्यौँ भने यसरी लेखेको छ, तिमीहरूले आफ्नो छोराछोरीलाई होसियार साथ सिकाउनु, घरमा बस्दा, बाटोमा हिँड्दा, ढल्केर सुत्दा र उठ्दा तिनकै चर्चा गर्नु भनेको छ। यसको मतलब चाहिँ प्रियहरू, हामीले हाम्रो परिवारलाई ईश्वरीय तरिकाले निर्माण गर्न चाहन्छौँ भने चाहिँ हामीले आफ्नो सारा हृदयले, आफ्नो सारा प्राणले, आफ्नो सारा शक्तिले परमेश्वरलाई प्रेम गर्नु सिकाउनु रहेछ र आफूले पनि सिक्नु रहेछ प्रियहरू। त्यति मात्र होइन प्रियहरू, तपाईँले पहिलो थेसलोनिकी 5:17 हेर्नुभयो भने पावलले मिठो कुरा भन्छन् प्रियहरू, निरन्तर प्रार्थना गरिरह। यसको मतलब चाहिँ दिनको सुरुवात पनि प्रार्थनाद्वारा हुनुपर्छ र रातको अन्त्य पनि प्रार्थनैद्वारा हुनुपर्छ भन्ने कुरा चाहिँ हामीले हाम्रो परिवारलाई सिकाउन आवश्यक रहेछ प्रियहरू। जब हामीले यो कुरा हाम्रो परिवारमा सुरुवात गर्छौँ भने नि प्रियहरू, हाम्रो परिवार चाहिँ परमेश्वरको योजनाभित्र पस्न सक्दो रहेछ। कतिचोटि प्रियहरू दुःख लाग्दो कुरा चाहिँ अहिले क्रिस्चियनहरूको घरमा पनि नि परिवारको वेदी छैन, प्रार्थना सँगै हुँदैन प्रियहरू। तर तपाईँलाई म यो उत्साह दिन चाहन्छु, जब हामी प्रार्थना सँगै गर्छौँ हामीलाई एकतामा लिएर आउनुहुन्छ परमेश्वरले, हामीलाई प्रेममा लिएर आउनुहुन्छ परमेश्वरले, हामीलाई अति शक्तिशाली रूपमा चलाउन चाहनुहुन्छ परमेश्वरले। अनि यो कुरा चाहिँ प्रियहरू हामीले हाम्रो बालबच्चाहरूलाई सानैदेखि सिकाउनु आवश्यक छ। यदि हामी ईश्वरीय परिवार निर्माण गर्न चाहन्छौँ भने चाहिँ हाम्रो परिवारलाई पनि परमेश्वरलाई सारा हृदयले, आफ्नो परमेश्वरलाई सारा प्राणले र सारा शक्तिले चाहिँ प्रेम गर्नु हामीले सिकाउनु पर्ने रहेछ। तब मात्र हामी ईश्वरीय परिवार निर्माण गर्न सक्दो रहेछौँ। अनि दोस्रो कुरा चाहिँ के हो भन्दा नि प्रियहरू, परिवारको सदस्यलाई प्रेम र आदर गर्न सिकाउनु प्रियहरू। कतिचोटि नि हामी क्रिस्चियन हुँदै गर्दा आफ्नै परिवारलाई आदर गर्न सिकाउँदैनौँ प्रियहरू, आफ्नै परिवारलाई हामीले प्रेम गर्न सिकाउँदैनौँ। यदि हाम्रो परिवारमा प्रेम छैन भने एउटा कुरा म तपाईँलाई बताउन चाहन्छु, यदि हामीले देखेको हाम्रो आफन्तलाई प्रेम गर्न सक्दैनौँ भने नि नदेखेको परमेश्वरलाई हामीले कसरी प्रेम गर्न सक्छौँ प्रियहरू? यो कुरा तपाईँ र मैले बुझ्न आवश्यक छ प्रियहरू। किन भन्दा पहिलो कोरिन्थी 13 अध्यायमा पावलले प्रेम चाहिँ धैर्यशील र कृपालु हुन्छ भन्ने कुरालाई सिकाएको छ। यदि हामी ईश्वरीय परिवार निर्माण गर्न चाहन्छौँ भने हाम्रो परिवारको सदस्यलाई प्रेम गर्नलाई, आदर गर्नलाई हामीले सिकाउन आवश्यक छ प्रियहरू। अनि एफिसी 5:22 र 23 हेर्नुभयो भने यहाँनिर पतिले प्रेम गर्नुपर्ने कुरा र पत्नीले आदर गर्नुपर्ने कुराहरू चाहिँ हामी पाउन सक्छौँ प्रियहरू। तर अहिलेको समयमा नि प्रियहरू, यो वचन चाहिँ वचनमै मात्र सीमित भएको छ। कति मानिसले चाहिँ आफ्नो जीवनमा यो कुरालाई चाहिँ के गरिराखेको छैन, लागू गरिराखेको छैन प्रियहरू। पतिले पत्नीलाई प्रेम गरिराखेको छैन प्रियहरू। जहिले पनि दोष लगाउने, जहिले पनि नराम्रो शब्द बोल्ने, जहिले पनि अरूसँग कम्पेयर गर्ने गरिराखेको छ भने पत्नीले चाहिँ नि पतिलाई हेप्ने कुराहरू भइराखेको छ। यदि हाम्रो परिवारमा यी कुराहरू भइराखेको छ भने यो कुरा तपाईँ र मैले बुझ्नुपर्छ, साँच्चै पनि हामीले ईश्वरीय परिवार चाहिँ निर्माण गरिराखेको छैन प्रियहरू। अनि अर्को कुरा चाहिँ प्रियहरू, आत्मिक र शारीरिक रूपमा अनुशासन हुनलाई हामीले सिकाउनु पर्छ प्रियहरू। यदि तपाईँ र म आमा र बुवा नै हामी अनुशासित छैनौँ भने नि तपाईँ र मेरो बच्चालाई हामीले अनुशासनमा राख्न सक्दैनौँ पक्कै पनि प्रियहरू। किन भन्दै गर्दा हितोपदेश 22:6 हेर्नुभयो भने बालकहरूलाई सानैदेखि सच्चा बाटोमा हिँड्न सिकाऊ भनेको छ। पहिलो कुरा चाहिँ यदि हामी आत्मिक रूपमा अनुशासित हुन चाहन्छौँ, शारीरिक रूपमा अनुशासित हुन चाहन्छौँ र ईश्वरीय परिवार निर्माण गर्न चाहन्छौँ भने नि पहिला चाहिँ आमा बुवा नै अनुशासित हुनुपर्छ प्रियहरू। तब मात्रै हामीले हाम्रो बालबच्चालाई सही तरिकाले सिकाउन सक्छौँ प्रियहरू। यति मात्र होइन प्रियहरू, एफिसी 6:4 हेर्नुभयो भने यहाँनिर बुवाहरू आफ्नो सन्तानलाई चाहिँ के गर, रिस नउठाऊ भनेको छ। भन्नुको मतलब चाहिँ अनावश्यक रूपमा के नगर, गाली नगर, कच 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 नगरिराख भन्नु खोजेको। तर अहिलेको समयमा हेऱ्यौँ भने नि प्रियहरू, हामी आफै पनि अनुशासित छैनौँ र हामीले हाम्रो परिवारलाई पनि अनुशासनमा राख्न सकेको छैनौँ। यदि तपाईँ यो कुरामा हुनुहुन्छ भने नि तपाईँ र मैले सही तरिकाले के गरिराखेको छैनौँ, ईश्वरीय परिवार बनाइराखेको छैनौँ प्रियहरू। कतिचोटि नि हामी आत्मिक रूपमा अनुशासित छैनौँ, प्रार्थना हुँदैन हाम्रो घरमा भने, हाम्रो घरमा सङ्गति हुँदैन, हाम्रो घरमा सँगै बाइबल अध्ययन हुँदैन भने नि त्यो परिवार चाहिँ ईश्वरीय परिवार होइन प्रियहरू। त्यो परिवारले परमेश्वरलाई सँगै मिलेर खोजिराखेको छैन भने। अनि म तपाईँलाई यो कुरा बताउन चाहन्छु, जब हामी आत्मिक रूपमा र शारीरिक रूपमा अनुशासित हुन्छौँ नि, अनुशासन भएको व्यक्तिलाई परमेश्वरले मन पराउनुहुन्छ प्रियहरू। अनि बुवा आमाले छोराछोरीलाई अत्यन्तै प्रेम गर्नुपर्छ प्रियहरू। यसको मतलब यो होइन उनीहरूले गलत काम गर्दै गर्दा पनि प्रेम गर्नुपर्छ भनेको। मैले यो कुरा भनिराखेको छुइनँ, तर मैले यो कुरा भनिराखेको छु, हामीले हाम्रो छोराछोरीलाई यदि आत्मिक र शारीरिक रूपमा अनुशासित राख्न चाहन्छौँ भने हामी स्वयं आफै पनि अनुशासित हुन आवश्यक छ प्रियहरू। अनि अर्को कुरा चाहिँ नि प्रियहरू, क्षमा दिन र मेलमिलाप गराउनको लागि चाहिँ नि हामी पनि अग्रसर हुनुपर्छ र हाम्रा छोराछोरीलाई पनि यी कुरामा अग्रसर बनाउनु पर्छ। किन भन्दै गर्दा नि प्रियहरू, अनि जब तपाईँ र मैले कलसी 3:13 हेऱ्यौँ भने यहाँनिर यसरी भनेको छ प्रिय, एक अर्कालाई क्षमा गर जसरी प्रभुले तिमीलाई क्षमा गर्नुभएको छ भनेर। प्रियहरू, कतिचोटि हाम्रो घरमा लडाइँ झगडा पर्दै गर्दा पनि नि हामीले क्षमादान दिने कुरा र रिकन्सिलिएसन, मेलमिलाप गर्ने कुरा चाहिँ गर्नुपर्छ। यदि हामीले त्यो कुरालाई पहिलो प्राथमिकता दिएनौँ भने नि प्रियहरू, दुष्टले तपाईँ र मेरो घरमा भाँड भैलो मचाउँछ। कतिचोटि बोलचाल बन्द पनि भएको हामीलाई थाहा छ। तर हामीले जति नै रिस उठे तापनि, जति नै हामीलाई मन नपरे तापनि नि प्रियहरू, हामीले एक्लै अर्कालाई क्षमा दिन आवश्यक छ प्रियहरू। जब हामीले क्षमा दिन्छौँ नि प्रियहरू, क्षमा दिँदै गर्दा हामी चाहिँ स्वतन्त्र हुँदै गरेको हुन्छौँ प्रियहरू। अनि बाइबलले प्रेमलाई व्यवहारिक रूपमा प्रकट गर्नलाई सिकाएको छ प्रियहरू। क्षमा दिनु भनेको चाहिँ तपाईँ सानो हुनु होइन, क्षमा दिनु भनेको चाहिँ तपाईँ परमेश्वरको हृदय बोकेर हिँड्नु पनि हो प्रियहरू। जब हामीले क्षमा र मेलमिलाप गर्दैनौँ नि, त्यो कुराले चाहिँ झगडालाई लिएर आउँछ प्रियहरू, त्यो कुराले असन्तुष्टिलाई लिएर आउँछ, त्यो कुराले लडाइँलाई लिएर आउँछ, त्यो कुराले एकदमै अशान्तिको कुरालाई लिएर आउँदछ। त्यही भएर हामीले क्षमा दिनुपर्छ र मेलमिलाप गर्नु आवश्यक छ। यो कुरा चाहिँ कसले गर्न सक्छ भन्दा नि, जसको परिवार चाहिँ ईश्वरीय तरिकाले निर्माण भएको छ, वचनको धरातलमा निर्माण भएको छ, त्यो परिवारले चाहिँ क्षमा दिनलाई सक्दछ प्रियहरू। यो कुरा तपाईँ र मैले बुझ्नुपर्छ प्रियहरू। अनि कतिचोटि नि ईश्वरीय परिवारको सदस्यको भूमिका चाहिँ कस्तो हुनुपर्छ त प्रियहरू, म यो कुरा तपाईँहरूलाई बताउन चाहन्छु। पतिले आफ्नै शरीरलाई प्रेम गरे चाहिँ आफ्नो श्रीमतीलाई प्रेम गर्नुपर्छ। यो भनेको चाहिँ के हो भन्दा नि, उसलाई काट्दै गर्दा तपाईँलाई दुख्नुपर्छ। तर दुःख लाग्दो कुरा चाहिँ के छ भन्दा चाहिँ नि प्रियहरू, पतिहरूले चाहिँ पत्नीहरूलाई चाहिँ नि प्रियहरू शासन गरिराखेको छ। अनि बाइबलले शासन गर्नु भन्दैन, बाइबलले चाहिँ अत्यन्तै प्रेम गर्ने कुरालाई प्रकटीकरण गर्छ प्रियहरू। तपाईँले जसरी आफैलाई प्रेम गर्नुहुन्छ नि, तपाईँको श्रीमतीलाई पनि तपाईँले प्रेम गर्नु आवश्यक छ। अनि एउटा बुवाले चाहिँ घरको असल तरिकाले नेतृत्व गर्नुपर्छ भन्ने कुरा पावलले एफिसी 5 अध्यायमा बताउँछन् प्रियहरू। कतिचोटि नि प्रियहरू, पतिले घरलाई सही तरिकाले नेतृत्व नगर्दै गर्दा, माया नदिँदै गर्दा चाहिँ नि घरहरू भताभुङ्ग भएको छ। अनि दुष्टको रणनीति चाहिँ यो पनि हो, उसले परिवारलाई लथालिङ्ग बनाउन चाहन्छ प्रियहरू। मैले भने ईश्वरीय परिवारको भूमिका भनेको चाहिँ पतिले चाहिँ पत्नीलाई प्रेम गर्नु हो। अनि पत्नीले चाहिँ नि प्रियहरू जहिले पनि आफ्नो पतिलाई र छोराछोरीलाई आदर गर्नु आवश्यक छ प्रियहरू। कतिवटा परिवारमा चाहिँ नि प्रियहरू पतिलाई आदर नगर्दै गर्दा परिवारमा धेरै ठुलो ठुलो झगडाहरू भएको छ, डिभोर्ससम्म पनि भएको छ प्रियहरू। अनि पतिले चाहिँ जहिले पनि पत्नीबाट चाहिँ नि आदर चाहन्छ, प्रेम चाहन्छ प्रियहरू। यो कुरा तपाईँ र मैले बुझ्नुपर्छ। अनि म दिदीबहिनीलाई यो कुरा भन्न चाहन्छु, We are equal भनेर कहिले पनि तपाईँले नभन्नुहोला। किन बाइबलले चाहिँ के भन्दछ भन्दा चाहिँ नि श्रीमतीहरू चाहिँ श्रीमानको अधीनतामा रहनुपर्छ भन्ने कुरालाई सिकाउँदछ। यसको मतलब चाहिँ तपाईँको पति राम्रो भए तापनि, नराम्रो भए तापनि, पढेको भए पनि, नपढेको भए पनि नि तपाईँले आफ्नो पतिलाई आदर गर्नुपर्छ। पत्नीहरूले चाहिँ नि पतिलाई आदर गर्नु आवश्यक छ प्रियहरू। किन भन्दै गर्दा चाहिँ बाइबलले हितोपदेश 31:10 देखि 31 सम्म यही कुरा सिकाउँछ प्रियहरू। पत्नीहरूले चाहिँ पतिलाई आदर गर्नुपर्ने कुराहरू। कतिचोटि पतिलाई पत्नीले आदर नगर्दै गर्दा नि प्रियहरू धेरै लडाइँ झगडा हुन्छ। अनि म यो कुरा पनि बताउन चाहन्छु प्रियहरू, कतिचोटि पत्नीहरूले चाहिँ नि पतिहरूलाई आदर र प्रेम गर्नु आवश्यक छ प्रियहरू। किन भन्दै गर्दा पत्नीहरू चाहिँ कतिजना चाहिँ नि प्रियहरू धेरैचोटि श्रीमानलाई आदर नगर्ने, श्रीमानलाई अरूसँग कम्पेयर गर्दै गर्दा पनि त्यो घरमा अशान्ति भएको कुरा हामी सबैजनालाई थाहा छ प्रियहरू। तर परमेश्वरले के चाहनुहुन्छ भन्दै गर्दा नि प्रियहरू, आफ्नो पतिलाई चाहिँ पत्नीले आदर र प्रेम गरेको उहाँले चाहनुहुन्छ प्रियहरू। उहाँले सम्बन्धहरू बिग्रिएको चाहनुहुन्न। सम्बन्धहरू चाहिँ एकतामा भएर, परिवार चाहिँ एकतामा भएर उहाँलाई महिमा दिएको चाहिँ उहाँले चाहनुहुन्छ प्रियहरू। यो कुरा तपाईँ र मैले बुझ्नुपर्छ। नि छोराछोरीहरूको लागि पनि म बताउन चाहन्छु, छोराछोरी चाहिँ आज्ञाकारी र आदरणीय हुनुपर्छ भनेर बाइबलले बताउँदछ। बुवा आमाको इज्जत गर्नुपर्छ, बुवा आमाको आज्ञा पालन गर्नुपर्छ भन्ने कुरा बाइबलले बताउँदछ प्रियहरू। अनि जब तपाईँ ईश्वरीय परिवार निर्माण गर्दै जानुहुन्छ प्रियहरू, तपाईँको जीवनमा कतिचोटि चुनौतीहरू सामना तपाईँले गर्नुपर्छ। कस्तो चुनौतीहरू सामना गर्नुहुन्छ भन्दा नि तपाईँले धेरैचोटि हामी एकदम व्यस्त भएको कारण चाहिँ हामीले हाम्रो परिवारलाई समय दिन सकिराखेको हुँदैनौँ। हाम्रो काम यति धेरै व्यस्तता हुन्छौँ, हामीले हाम्रो परिवारको बारेमा सोच्न सकिराखेको हुँदैनौँ। तर तपाईँलाई म भनिदिन्छु प्रियहरू, दुष्टले चाहिँ नि तपाईँलाई धेरै व्यस्त बनाउनु खोज्छ, ताकि परमेश्वरले दिनुभएको उपहारलाई, परमेश्वरले दिनुभएको परिवारलाई तपाईँले वास्ता नगरेको दुष्टले चाहन्छ। तर तपाईँलाई म भनिदिउँ, जहाँनिर चुनौती र समस्या हुन्छ त्यहाँनिर परमेश्वरले समाधान पनि राखिदिनु भएको हुन्छ। तपाईँ जति व्यस्तता भए तापनि नि तपाईँले समय छुटाएर आफ्नो परिवारसँग आत्मिक र शारीरिक अभ्यास गर्न आवश्यक छ प्रियहरू। भन्नुको मतलब तपाईँ आत्मामा तपाईँको परिवारसँग तपाईँले प्रार्थना गर्न आवश्यक छ, तपाईँले बाइबल अध्ययन गर्न आवश्यक छ, तपाईँले परिवारसँग सङ्गति गर्न आवश्यक छ प्रियहरू। जब तपाईँले यी कुराहरू गर्न थाल्नुहुन्छ नि, दुष्टले तपाईँ र मेरो जीवनमा ल्याएका समस्याहरू अग्निबाणहरू नै टुक्रा टुक्रा हुन्छ प्रियहरू। यो कुरा चाहिँ तपाईँ र मैले बुझ्नुपर्छ। अनि कतिचोटि नि प्रियहरू हामीले राम्रोसँग हाम्रो परिवारलाई सुन्न आवश्यक छ। हामीले सुन्यौँ भने चाहिँ नि परिवारहरू चाहिँ खुसी हुँदछ प्रियहरू। तपाईँलाई म बताइदिन चाहन्छु, कतिचोटि नि यो संसारमा धनी धनी मान्छेहरू मरिराखेको छन्। किन भन्दै गर्दा चाहिँ प्रियहरू मान्छेहरूले चाहिँ यो सुनिदिएको भन्दा पनि नि सुनिदिएको चाहिँ मन पराउँछ। तपाईँ र मैले यो कुरा बुझ्नुपर्छ प्रियहरू। जब तपाईँ र मैले परिवारलाई सुन्न थाल्छौँ, जब बुझ्न थाल्छौँ, दुष्टले हानेको चुनौतीको अग्निबाणहरू चाहिँ टुक्रा टुक्रा भएर जाँदछ भन्ने कुरा चाहिँ तपाईँ र मैले बुझ्नुपर्छ। अनि प्रियहरू तपाईँ र मैले यो पनि बुझ्नुपर्छ, यदि हामी ईश्वरीय परिवार निर्माण गर्न चाहन्छौँ भने नि परिवारमा भएका स्रोत साधनहरूलाई चाहिँ हामीले परमेश्वरको राज्यको लागि प्रयोग गर्नुपर्छ प्रियहरू। परमेश्वरले तपाईँलाई धन सम्पत्ति दिनुभएको छ, परमेश्वरले तपाईँलाई धेरै कुराहरू जुटाउनु भएको छ भने नि पक्कै पनि तपाईँ र मैले परमेश्वरको निम्ति उहाँको राज्य विस्तारको लागि चाहिँ परिवारको सहमतिमा के गर्नुपर्छ, परमेश्वरको राज्यमा लगानी गर्नुपर्छ। तपाईँ र मैले हितोपदेशमा हेऱ्यौँ भने 3 अध्यायमा तपाईँ र मेरो सम्पत्तिले पनि परमप्रभुको महिमा गर्नुपर्छ भन्ने कुरा सिकाउँदछ। अनि तपाईँ र मैले पारिवारिक रूपमा दशंश हाल्नु आवश्यक छ, भेटी दिन आवश्यक छ प्रियहरू। खाँचोमा परेको व्यक्तिहरूलाई सहायता हामीले गर्यौँ भने चाहिँ नि यो चाहिँ ईश्वरीय परिवार भनेर हामीले बुझ्न सक्छौँ प्रियहरू। अनि म तपाईँलाई यो कुरा बताउन चाहन्छु प्रियहरू, पुरानो करारमा पनि धेरै तपाईँले असल परिवारहरूको नमुना हेर्न पाउन सक्नुहुन्छ भने नयाँ करारमा पनि तपाईँ र मैले नमुना हेर्न सक्छौँ। अनि प्रियहरू, जब हामी ईश्वरीय परिवार निर्माण गर्छौँ नि प्रियहरू, परमेश्वरले तपाईँ र मलाई आशिष दिनुहुन्छ प्रियहरू। यो कुरा तपाईँ र मैले बुझ्न आवश्यक छ प्रियहरू। अनि तपाईँ र मैले भजन सङ्ग्रह 128 को 1-4 मा हेऱ्यौँ भने परमेश्वरको भय मान्ने मानिसहरूलाई चाहिँ परमेश्वरले आशीर्वाद दिनुहुन्छ भन्ने कुरालाई बताउँदछ। जब परमेश्वरले हामीलाई ईश्वरीय परिवार हामीले बनाउँदै गर्दा आशिष दिनुहुन्छ नि प्रियहरू, हाम्रो परिवारमा शान्ति छाउनेछ, हाम्रो परिवारमा एकताले छाउनेछ, हाम्रो परिवारको आत्मिक र आर्थिक उन्नति हुनेछ। अनि यो आशिष चाहिँ प्रियहरू एउटा पुस्तादेखि अर्को पुस्तामा हस्तान्तरण हुनेछ प्रियहरू। अनि म तपाईँलाई धेरैचोटि नि प्रियहरू, हामी परिवार चाहिँ ईश्वरीय तरिकाले जिएनौँ भने हाम्रो परिवार चाहिँ दरिद्रमा जाँदछ, हाम्रो परिवारबाट चाहिँ परमेश्वरको महिमा हुँदैन प्रियहरू। यो कुरा पनि तपाईँ र मैले बुझ्नुपर्छ। अनि संसारले विवाह भनेको चाहिँ के हो भन्दा चाहिँ यो चाहिँ सबै कुराको अन्त्य हो भन्छ, तर म तपाईँलाई भनिदिन्छु बाइबलले चाहिँ के भन्छ भन्दा चाहिँ नि विवाह भनेको चाहिँ सबै कुराको सुरुवात हो प्रियहरू। विवाह भनेको चाहिँ स्वतन्त्रताको सुरुवात हो, तपाईँ जीवन एकदमै आशिषित हुने कुराको सुरुवात हो भन्ने कुरा चाहिँ तपाईँ र मैले बुझ्नुपर्छ प्रियहरू। अहिले संसारमा हेऱ्यौँ भने विवाहलाई मान्छेले हलुको बनाइराखेको छ, विवाह गर्ने चित्त बुझेन भने डिभोर्स गर्ने। तर तपाईँलाई म भनिदिन्छु प्रियहरू, डिभोर्स चाहिँ समाधान होइन, प्रेम र वास्ता र असल परिवार चाहिँ समाधान हो भनेर म तपाईँलाई बताउन चाहन्छु प्रियहरू। ईश्वरीय परिवार भन्नेको चाहिँ प्रियहरू सिद्ध परिवार भनेको होइन, तर परमेश्वरमा समर्पित परिवार भनेर चाहिँ म बताउन चाहन्छु। यति मात्र होइन प्रियहरू, परिवारको केन्द्रबिन्दु चाहिँ येशू क्रिस्ट हुनुपर्छ र येशू क्रिस्टले चाहिँ तपाईँ र मेरो जीवनमा आशिष दिन चाहनुहुन्छ प्रियहरू। जब हामी परिवारको विषयलाई हेर्छौँ नि प्रियहरू, परिवार चाहिँ यस्तो शक्तिशाली कुरा हो। तपाईँ र मेरो परिवारमा शक्तिशाली कुरा जब हुन्छ तब परिवार चाहिँ एकदमै शक्तिशाली हुन्छ। तपाईँलाई भनिदिउँ, तपाईँ र म जब दुःखमा हुन्छौँ, पीडामा हुन्छौँ, अभावमा हुन्छौँ, बिरामी हुन्छौँ नि, तपाईँ र मलाई कसैले साथ दिँदैन प्रियहरू। त्यो समय चाहिँ परिवार तपाईँ र मसँग उभिन्छ प्रियहरू। यदि तपाईँ र मेरो परिवारमा माया छैन भने नि त्यो परिवार चाहिँ जरा बिनाको रुख जस्तै हो। यो कुरा तपाईँ र मैले बुझ्नुपर्छ प्रियहरू। अनि परिवार परमेश्वरले दिनुभएको यो उपहार हो। अनि यो परिवार तपाईँ र मसँग जुन परिवार हुनुहुन्छ नि प्रियहरू, हामीले मायाले त्यो परिवारलाई ईश्वरीय परिवार बनाऊ। जब हामी ईश्वरीय परिवार बनाउँछौँ नि प्रियहरू, हाम्रो परिवारबाट परमेश्वरले महिमा लिनुहुन्छ। अनि हाम्रो परिवार चाहिँ डाँडामा बसालेको सहर जस्तै हुन्छ प्रियहरू। मत्ती 5 अध्यायमा भने चाहिँ हाम्रो परिवार चाहिँ समाजको लागि नुन र ज्योति हुन्छ प्रियहरू। अनि तपाईँलाई म यो उत्साह दिन चाहन्छु, बुवाहरू, आमाहरू, तपाईँ र मैले हाम्रो परिवारलाई चाहिँ ईश्वरीय तरिकाले निर्माण गर्न आवश्यक छ। किन भन्दै गर्दा चाहिँ नि येशू क्रिस्ट चाहिँ तपाईँ र मलाई लिनलाई आउँदै हुनुहुन्छ। अनि येशू क्रिस्टले तपाईँ र मेरो परिवारलाई उठाउनुहुन्छ प्रियहरू एक दिन। अनि तपाईँलाई म यही उत्साह दिन चाहन्छु, तपाईँ र मैले ईश्वरीय परिवार निर्माण गरौँ, जुन परिवार सँगै रुन्छ, जुन परिवार सँगै हाँस्छ, जुन परिवार सँगै प्रार्थना गर्छ, जुन परिवार सँगै उपवास बस्छ, जुन परिवार सँगै सँगै बाइबल अध्ययन गर्छ प्रियहरू, यस्तो परिवार चाहिँ परमेश्वरले खोज्दै हुनुहुन्छ प्रियहरू। के तपाईँ ईश्वरीय परिवार निर्माण गरिराख्नु भएको छ या गर्न चाहनुहुन्छ प्रियहरू? समय चाहिँ अहिले नै हो। तपाईँले अहिले ईश्वरीय परिवार निर्माण नगरे कहिले गर्ने प्रियहरू? अहिले परिवारसँग प्रार्थना नगरे कहिले गर्ने? अहिले परिवारमा भएको समस्यालाई हल नगरे कहिले गर्ने प्रियहरू? तपाईँलाई म यही उत्साह दिन चाहन्छु प्रियहरू, ईश्वरीय परिवार निर्माण गरेको परमेश्वरले चाहनुहुन्छ। तपाईँहरूको परिवारमा शान्ति, सुरक्षा, आनन्द, एकता भएको होस्। तपाईँहरू सबैजनालाई परमेश्वरले आशिष दिनुभएको होस्। जय मसीह।